हाइवे अब हामी अरनिको राजमार्गमा चाहिँ चढ्यौँ। यो राजमार्ग चाहिँ चिनसँग जोडिने खासा कोदारी राजमार्ग हुँदै चिनसँग जोडिने भने खाडी चौरबाट दायाँपट्टि लाग्यो भनेदेखि चाहिँ पूर्वी जिल्लाहरूमा ओखलढुङ्गा, रामेछाप, दोलखा, विभिन्न जिल्लामा जाने बाटो रहेको छ। यो पूर्वी जिल्लामा जाने बाटो। अहिले चाहिँ हामी अरनिको राजमार्गको छिमेकीले कटेर पाँचखाल आइपुगेका छौँ। बाटो धेरै राम्रो छ, पुरानो बाटो पनि हो। व्यस्त हो यो नेपालकै पृथ्वी राजमार्ग पछाडिको व्यस्त रूपमा चिनिन्छ यो। यहाँबाट पलाञ्चोक भगवती जाने बाटो पर्छ, लामी डाँडा। के गर्नु पर्यो असिलको? यहाँबाट हामी पलाञ्चोक भगवती धेरै ठुलो शक्तिपीठ मानिन्छ देवी भगवतीको। यहाँबाट पलाञ्चोक जाने बाटो हो। यहाँबाट 10 किलोमिटर, सायद 10 किलोमिटरमा चाहिँ पलाञ्चोक भगवती पर्छ। यो हामी आएको बाटो लामी डाँडाले गर्दा पनि हामी चाहिँ सेकेन्ड।
व्यापारिक केन्द्र रहेको छ पाँचखाल।
सुरु हुँदैछ। यो पाँचखाल नगरपालिका अन्तर्गत तिन पिप्ले सानो बजार रहेको छ। तिन पिप्ले यही बजार देखेको अघि मैले। यहाँ नयाँ बजार रहेको छ। यस्ता खानेकुने रेस्टुरेन्टहरूदेखि लिएर फास्टफुड चटपटे रेस्ट गर्नको लागि चाहिँ राम्रो ठाउँ। हामी धुलिखेल नजिक छौँ। तलको बिहान चाहिँ बादल थिएन होइन हिमालमा?
कफी खाने हो त?
हुन्छ।
तेरो हातै सेक्यो।
ल हामी यहाँ सम्पूर्णलाई फेरि पनि नमस्कार। हामी यो तिन पिप्लेमा रहेको रेस्टुरेन्टमा चिया कफी खाइसके पछाडि चाहिँ अब फेरि काठमाडौँको लागि जोइन। चिया कफी खाइसकेपछि चाहिँ अहिलेसम्म त सुसार छैन है यहाँतिर। यो पुरा पिच उक्काएर चाहिँ नयाँ पिच हाल्नु पर्ने होइन। अरनिको राजमार्गको छावाबाट धुलिखेलसम्मको बाटो चाहिँ धेरै नराम्रो देखिएको छ, धेरै पिचहरू फुटेको र खाल्टाखुल्टी देखिएको छ। राजमार्गमा चाहिँ यो यस्तो खालको दृश्य देख्नु, यस्तो पिच फुट्नु यो चाहिँ सामान्य मानिँदैन, किनभने यसलाई चाहिँ सम्बन्धित निकाय, सडक विभाग, सम्बन्धित नगरपालिका त्यसले चाहिँ यसलाई मर्मत तथा नयाँ मर्मत सर्मार चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो राष्ट्रिय राजमार्गमा यस्तो भनेको चाहिँ भोलि सानादेखि ठुला दुर्घटना गर्दा चाहिँ 301 मात्र छोटो दूरीको नाका काठमाडौँ नाका भएर जाने बाटो हो यो। यी बाटाहरूमा यस्तो भयो भनेदेखि ठुल्ठुला मालवाहक गाडीहरू र इन्द्रावती नदी, कोशी नदीमा पसलहरूबाट बालुवा गिटी लिएर गाडीहरू चाहिँ यात्रा गर्नुपर्ने हुँदाखेरि यी बाटाहरूमा चाहिँ यस्ता खाल्टाखुल्टी नहुनु पर्ने हो। सम्बन्धित निकायले चाहिँ यसमा ध्यान पुर्याउनु आवश्यक देखिएको छ। हामी अहिले धुलिखेल नगरपालिकाभित्र रहेका छौँ। यो क्षेत्र भनेको धुलिखेल नगरपालिकाभित्र पर्छ। धुलिखेल नगरपालिकाको सीमाभित्र छिरिसके पछाडि चाहिँ हामीले अरनिको राजमार्गको यो खण्डमा चाहिँ धेरै बाटो पिच फुटेका, ठुल्ठुला खाल्टाखुल्टीहरू देखियो। तपाईँ हेर्न सक्नुहुन्छ यात्रुहरूलाई र यात्रा गर्ने सवारी साधनहरूलाई पनि धेरै कष्टकर रहेको छ यो बाटोमा। यो साना यात्रा साना सवारी साधनहरूलाई धेरै कष्ट यात्रा गर्ने। राजमार्गमा यहाँ आधामा पहिरो गएको छ, सायद एक्सकाभेटरले खनेर झारेको होला, निर्माण कार्य भइरहेको होला। तर बाटोमा बाटो पिच फुटेका, पहिरो गएका र मर्मत गर्नुपर्ने ठाउँमा चाहिँ यहाँ गरेको देखिएन। कहीँ पनि काम सुरु भएको चाहिँ यहाँ देखिएको छैन। पुरानो भएको धेरै मैले जान्दाखेरि 20औं वर्ष 30औं वर्ष चाहिँ यही पिच रहेको छ। यहाँनिर पिच थप्ने काम त्यस्तो थाहा पाएको छैन हामीले। यो त अब नारायणघाटबाट बुटोलको बाटो जस्तै जस्तै भएछ है।
धेरै बिग्रिएको थियो क्या।
पालिकाको धुलिखेलमा चाहिँ प्रवेश गरेका छौँ। यो धुलिखेल के तेल हाल्ने हो?
त्यो उता सिन्धुपाल्चोकतिर आएको कि दाइ?
धुलिखेल, यो धुलिखेल बजार।
ए ठाउँ राम्रै गरम भएको छ।
यहाँबाट अरनिको राजमार्गबाट चाहिँ यहाँ काभ्रे धुलिखेल चाल छ। यो धुलिखेल काभ्रेपलान्चोक जिल्लाको सदरमुकाम। यहाँ जिल्लाका जति पनि कामकाज हुन्छ जिल्लाका नेपालको लिएर कार्यालय। अब हामी अरनिको राजमार्गबाट धुलिखेल हुँदै अब काठमाडौँतर्फ लागिरहेका छौँ। धुलोले गर्दाखेरि मुहार